श्रावणको 1 गतेको जुन उदाउँदो सूर्यसँगै यी छवटा राशि भएका व्यक्तिहरूको जीवनहरूमा भोलेनाथ साम्ब सदा शिवजीको साक्षात कृपा वर्षिँदैछ। जप गरेको खण्डमा, हवन गरेको खण्डमा र भगवानको आराधना गरेको खण्डमा, भगवानलाई जलद्वारा अभिषेक गरेको खण्डमा र भगवानलाई बेलपत्र चढाएको खण्डमा यी करिब 6वटा राशि भएका व्यक्तिहरूको जीवनहरूमा अपार सुख, शान्ति, समृद्धि सदैव प्राप्ति हुँदैछ। यिनीहरूका विशेष गरेर सफलताका बाटोहरू विशेष गरेर खुल्दै जानेछन् र जीवनमा भएका निराशाहरूलाई पनि आशामा बदल्न सकिनेछ र यिनीहरूलाई विशेष गरेर साक्षात भोलेनाथको साम्ब सदा शिवजीको कृपा प्राप्ति हुँदैछ यी 6वटा राशि भएका व्यक्तिहरूलाई। पक्कै पनि तपाईको पनि यी 6वटा राशिमा यदि राशि पर्न गएको खण्डमा पनि तपाई सौभाग्यशाली हुनुहुन्छ, तपाई भाग्यवान मात्रै होइन सौभाग्यवान बन्दै हुनुहुन्छ भन्ने कुरा विशेष गरेर कदापि पनि नभुल्नुहोला मित्रवर्गहरू। यी 6वटा राशि जुन एउटा यस्ता शुभ प्रकारका छन् जसले एउटा व्यापारहरूमा सफलता प्राप्ति गर्न सक्ने, जसले सरकारी जागिर प्राप्ति गर्न सक्ने र रोकिएका जुन कामहरू थिए ती रोकिएका कामहरूबाट पनि छिटो उसले सफलताहरू दिलाउन सक्ने एउटा यी सम्भावित जुन चम्किन सक्ने, लम्किन सक्ने, भाग्य बदल्न, भविष्य भाग्य बदलिएर भविष्यहरूलाई बदल्न सक्ने सम्भावित 6वटा राशि। ती कुन कुन राशि रहेका छन् त? भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर अवश्य साथ दिनुहोला। र कुन कुनलाई भगवानको दिव्य कृपा, दिव्य आशीर्वाद प्राप्ति हुँदैछ त? जुन यो श्रावणको यो चारैतिरको यो हरियाली, यो रमझम र भएका सम्पूर्ण वनस्पतिहरूले पनि एउटा मिठास अनि सुन्दरतापनहरू प्रदान गरिरहेको एउटा प्रकृतिको अनुपम कृपाले हामीलाई प्रकृतिले एउटा दिएको वरदान स्वरूप हामीले फल प्राप्ति गरिरहेको यो जुन यो समय जुन रहेको छ, यो समयहरूमा पक्कै पनि यी 6वटा राशिहरू चम्किनेछन्, सफलता प्राप्ति गर्नेछन् भन्ने विषयहरू लिएको कारणले गर्दा तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तपाईलाई म खुसीको कुरा सुनाउँदैछु मित्रवर्गहरू, तपाईको पनि यी राशि हो भने अवश्यमेव ताली बजाएर भगवान भोलेनाथलाई जुन यो धन्यवाद दिनुहोला, किनकि भगवान भोलेनाथको कृपाले तपाईको भाग्य चम्किँदैछ। नत्र भने 4 राशिको मात्रै भाग्य चम्किने थियो, तर भोलेनाथको साक्षात कृपा प्राप्ति भएर 6वटा राशिको भाग्य चम्किँदैछ। जुन भाग्य चम्किने जुन पहिलो जुन राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि चतुर्थ भावमा परिवर्तित गरिरहेका जुन सूर्यनारायणले भने तपाईलाई अवश्यमेव र भोलेनाथको कृपा जुन जहाँ नारायण रहनुहुने गर्दछ र त्यही भगवान शंकरजी पनि रहनुहुने गर्दछ। तपाईको सुख भावमा बसेको कारणले गर्दा अनन्य प्रकारका सुख भोगहरू तपाईले गर्न सक्नुहुनेछ। सुख प्राप्ति गर्नु भनेको तपाईले जागिर खानु पनि हो र सुख प्राप्ति गर्नु भनेको तपाईको व्यवसाय राम्रो रूपमा चल्नु पनि हो र सुख प्राप्ति गर्नु भनेको तपाईका इच्छा र तपाईका आकांक्षाहरू जो जति थिए ती पनि पूर्ण रूपमा सक्सेस हुनु हो, सफल हुनु हो। त्यसैले मेष राशि भएका व्यक्तिहरूको लागि भने अवश्यमेव श्रावणको महिना जीवन उद्देश्यमूलक अथवा जीवनमा एउटा फरकै एउटा वातावरण रहनेछ, एउटा अलौकिक शक्ति प्राप्ति हुनेछ र सफलताले पनि तपाईले अगाडि लम्किने विशेष शुभ आशीर्वाद अनि शुभयोग प्राप्ति हुँदैछ मेष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ जुन दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पनि विशेष गरेर शुभ आशीर्वाद, शुभ कृपा प्राप्ति हुँदैछ। लग्नमा नै सूर्यनारायण भए आएर बसेका छन्। व्यक्तिलाई विद्वान बनाउनेछन्, व्यक्तिहरूलाई तेजस्वी बनाउनेछन्, व्यक्तिहरूलाई ज्ञानवान बनाउनेछन्। व्यक्तिहरूको चरित्र जुन छ, व्यक्तिहरूको एउटा भएको ज्ञान, व्यक्तिमा भएको एउटा शिव, व्यक्तिमा भएको एउटा जुन कला थियो, जुन एउटा विश्व कीर्तिमानहरू फैलाउन सक्ने विशेष शुभ योगको निर्माण बनिरहेको छ। र तपाईको यो किनकि मान्छेको एउटा विचार हो, मान्छेको एउटा सोचाइ त हो, जुन मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। एउटा व्यक्तिको मनले नै व्यक्तिलाई एउटा मोक्ष प्राप्ति गर्ने हो र एउटा बन्धनमा बाँध्ने पनि यो व्यक्तिको एउटा मन हो। त्यसैले तपाईको मन सत्कर्ममा लागिरहेको छ, भगवानको प्रेरणादायी ऊर्जा तपाईले प्राप्त गरिसक्नु भएको छ र सत्रूपी कार्यहरूलाई अगाडि बढाउनु भयो र सत्स्वरूपी जुन बीजलाई तपाईले रोपण गरेको खण्डमा भने जुन कर्कट राशि भएका व्यक्तिहरूको लागि पनि जीवनमा नयाँ सञ्जीवनी ऊर्जा जस्तै सञ्जीवनीले जस्तै जीवनलाई प्राण दिने गर्दछ, त्यस्तै गरेर सुख शान्ति समृद्धि यस कृतिहरूका मार्गहरू विशेष गरेर बदलिँदै जानेछन् मित्रवर्गहरू। जुन तेस्रो राशि जुन रहेको छ, जुन राशि रहेको छ तुला राशि। यदि तपाईको पनि तुला राशि हो भने तुला राशि भएका व्यक्तिहरूलाई पनि कर्म क्षेत्र एकदम राम्रो बन्दैछ। जुन ठाउँमा कार्य गरिरहनु भएको, गर्दै हुनुहुन्छ अथवा गर्न तपाई तत्पर भइरहनु भएको र व्यापारको सिलसिलामा भयो अथवा तपाई सरकारी जागिरको सिलसिलामा दौडिरहनु भएको, हतार गरिरहनु भएको व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाईले सरकारी जागिरी प्राप्ति गर्ने योगहरू विशेष गरेर बन्दछ र जीवनहरूमा एउटा आनन्द प्रकारको मुस्कान, आनन्द प्रकारको त्यो खुसी तपाईले भोग गर्न सक्ने स्थिति पनि विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ। दशौं भाव भनेको जुन धर्मद्वारा आर्जित धन हो, त्यसैले धर्मद्वारा यदि आर्जित गरेको धन छ भने त्यसले तपाईलाई दीर्घ समयसम्म मनलाई सुखी दिनेछ, शरीरलाई आनन्द दिनेछ र अनि हाम्रो जीवनलाई अगाडि बढ्नको लागि सतरूपी प्रेरणा हामीलाई अवश्यमेव प्रदान गर्नेछ। तुला राशिको अवश्यमेव भाग्य उदय हुनेछ। अब विचार गरौँ चौथो जुन राशि रहेको छ मकर राशि। यदि तपाईको पनि मकर राशि हो भने मकर राशिलाई विशेष गरेर विदेशको सुखहरू प्राप्ति हुँदैछ, जुन वैदेशिक सुखहरू प्राप्ति हुँदैछ र त्यसै गरेर विवाह बन्धनका जुन मार्गहरू थिए विवाहहरू बन्दैछ। विवाह भइसकेका व्यक्तिहरूलाई प्रेममा सुखहरू प्राप्ति गर्ने, गृहहरूमा जुन घरलाई पनि एउटा मन्दिर सोचेर सजाउन सक्ने स्थिति भने मकर राशि भएका व्यक्तिहरूलाई पनि ऊर्जा आशीर्वादहरू विशेष गरेर भोलेनाथको प्राप्ति हुँदैछ। तर मकर राशि भएका व्यक्तिहरूले भने भगवान शंकरजीको उपासना गर्नु नै उपयुक्त मानिने गर्दछ। ओम नमः शिवाय यो मन्त्रहरूको जप गरेर सोमबारको दिन भगवान शिवजीलाई जलद्वारा अथवा दूधद्वारा अभिषेक र जुन बिल्लपत्रद्वारा भगवान शंकरजीलाई यदि अभिषेक गरेको, भगवानलाई पूजन अनि अखण्ड अक्षता चढाएको खण्डमा भने मकर राशिको व्यक्तिहरूको जीवनमा पनि एकदम परिवर्तन हुनेछ, एकदम खुसी हुनेछ, एकदम आनन्द प्रदान हुने योगको विशेष गरेर प्राप्ति हुँदैछ मित्रवर्गहरू जुन मकर राशि भएका व्यक्तिलाई। अब विचार गरौँ पाँचौं जुन राशि रहेको छ वृश्चिक राशि। यदि तपाईको पनि वृश्चिक राशि हो भने अवश्यमेव तपाईको भाग्य चम्किँदैछ भन्दा केही पनि फरक पर्दैन। भाग्य बलवान हुने योगहरू बनिरहेको छ। सत्कार्य अनि सत्कृतिहरू तपाईको चारैतिर फैलिँदैछन् र तपाईलाई अब तपाईले आफ्नो संघर्षले तपाई एउटा चिनिनु भएको थियो भने अब तपाईले जुन तपाईको एउटा छविले, तपाईको एउटा लोकप्रियताले तपाईलाई अझै पनि तपाईलाई विकासोन्मुख बनाउँदै गर्दछ अथवा तपाई हरेक व्यक्तिहरूको तन तनमा, मन मनमा, घट घटमा बस्न सक्ने तपाईले गरिएको हरेक कार्य भने एउटा सौहार्दपूर्ण हुनेछ, सामाजिक हितले हुनेछ र सबैको एउटा जुन जनआवाजहरूलाई पनि बुलन्द रूपमा एउटै आवाजमा सीमित गरेर बोल्न सक्ने एउटा निडर व्यक्तिको रूपमा पनि तपाई साबित हुन सक्नुहुनेछ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर जुन भाग्य परिवर्तन हुने, भविष्यहरू बदल्न सक्ने एउटा शुभ योग, शुभ आशीर्वाद, शुभ कृपा पनि विशेष गरेर प्राप्ति हुँदैछ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई न शनिको 7.5 दशा छ न कुनै छ, तर भगवान शंकरजीको विशेष गरेर उपासना गर्दै जानुहोला। जति भगवानप्रति तपाईले भाव देखाउँदै जानुभयो, श्रद्धा अर्पण गर्दै जानुभयो, जति नवीनतम कार्यहरूलाई प्रारम्भ गर्दै जानुभयो, त्यति यो जुन भगवानको एउटा जुन नाम भज्नेवाला यो जीवले पनि मुक्ति प्रदान अवश्यमेव गर्नेछ मित्रवर्गहरू। यो श्रद्धा, यो सत्संकल्प भने कहिल्यै पनि नभुल्नुहोला। र अनि अन्तिम राशि जुन रहेको छ मीन राशि। यदि तपाईको पनि मीन राशि हो भने तपाईलाई पनि साक्षातै भगवान शंकरजीको आशीर्वाद अनि कृपा प्राप्ति हुँदैछ। जुन तपाईको विद्यामा चमत्कार, सन्तान सुखहरू प्राप्ति गर्ने, प्रेमहरूमा सफलताहरू प्राप्ति गर्ने, देव द्विज अनि पितृहरूको आशीर्वाद तपाईहरूको शिरोपरि सदैव बनिरहनेछ। यो श्रावणको महिना विशेष गरेर फलदायी बनिरहेको छ, किनकि नारायणको संज्ञक स्वरूप भइरहेका भगवान शिवजी तपाईको पञ्चम भावमा हुनुहुन्छ, जसलाई विद्याको भाव भनिन्छ, जसलाई आयको स्थान भनेर भनिन्छ र जसलाई एउटा जुन भाग्यलाई बदल्ने एउटा घरको रूपमा पनि भनिन्छ। र तपाईको अवश्यमेव एकाएक परिवर्तन हुँदैछ, तपाई खुसी हुनुहुन्छ र तपाईको हर्ष खुसीसँग यो भने श्रावणको महिनामा विशेष गरेर बितिरहनेछ। यी पाँचवटा राशिलाई मैले छवटा राशिलाई विशेष गरेर चर्चा गरेँ। यी सम्पूर्ण राशिहरू गंगाजीबाट स्नान गरेर पवित्र भएर रहेका राशि हुन्। यिनीहरू सदैव खुसी रहने गर्दछन्। उनीहरूको जीवनमा सत्स्वरूपी गंगा यिनीहरूको रूपमा बगिरहेकी छन्। सदैव यिनीहरूलाई सकारात्मक सोच, सकारात्मक कार्य, सकारात्मक विचारतिर अग्रणी अवश्यमेव प्रदान गरिरहेका छन्। भाग्य खुल्ने भविष्यहरू पनि विशेष गरेर बदलिँदै जानेछन्। यी छवटा राशिहरूको विशेष गरेर भन्दै यो आजको यो श्रावणको महिनामा भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपा अनि आशीर्वाद प्राप्ति गर्ने विशेष छ राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।